विशेष गरी विरोध प्रदर्शन सहित ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। त्यस अन्तर्गत हामीले पनि मकवानपुर जिल्लाको जिल्ला प्रशासन कार्यालयमा यहाँको जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले भर्खरै ज्ञापन पत्र हामीले बुझायौँ। र यसको मुख्य कारण भनेको चाहिँ अब अहिले विशेष गरी सरकारले जुन नागरिकता विधेयक सदनमा पेश गरेको छ, त्यो नागरिकता विधेयकमा चाहिँ विशेष गरी अझै पनि नागरिकहरूको बिचको विभेदलाई अन्त्य गर्ने खालको एउटा चाहिँ अब त्यो व्यवस्था गर्न सकिएन। हामीले अन्तरिम संविधानको बेलादेखि नै निरन्तर रूपमा यो कुरा उठाइराखेको छ। हामीले हिजो नयाँ शक्ति समाजवादी हुँदै आज जनता समाजवादीले पनि यो कुरा निरन्तर हामीले उठाइराखेका छौँ। र आज पनि वैवाहिक अङ्गीकृत नागरिकता जसरी नेपालमा विदेशी नागरिकहरू नेपालमा आइसकेपछि यहाँ स्थायी रूपमा बसोबास गर्दै आएको र विशेष गरी विदेशी नागरिकता परित्यागको एउटा प्रोसेस सुरु गरिसकेपछि नेपाली नागरिकता पाउनुपर्छ र विशेष गरी लैङ्गिक विभेद पनि त्यहाँ समेटिएको के अरे त्यति अन्त्य भएको छैन। विशेष गरी विदेशी महिलाहरूले नेपालमा आउँदाखेरि चाहिँ नागरिकता प्राप्त गर्न सक्ने र नेपालका नागरिकहरूले, नेपाली चेलीहरूले विदेशी ज्वाइँलाई यहाँ ल्याउँदा चाहिँ नागरिकता नदिने, जसको कारणले बाउको चाहिँ नाममा मात्रै नागरिकता पाउने, आमाको नामबाट नागरिकता नपाउने जुन एउटा प्रावधान नेपालको चाहिँ संविधानमा छ, त्यसले गर्दाखेरि अहिले पनि कैयौँ नेपाली जनताले दुःख पाइरहेका छन्, नागरिकहरूले दुःख पाइरहेका छन्। त्यो मुख्य हाम्रो एजेन्डा हो। त्यो लगायत लैङ्गिक चाहिँ जुन खालको चाहिँ एउटा यौनिक तथा लैङ्गिक चाहिँ असमानताको चाहिँ ले पाउने नागरिकताको कुराहरू, यावत कुराहरूलाई लिएर आज हामीले जिल्ला प्रशासन कार्यालय मार्फत हामीले सम्माननीय प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाउने काम भएको छ। यो हाम्रो पार्टीको प्रारम्भिक एउटा चाहिँ अब सङ्घर्ष विरोधको एउटा स्वरूप हो। भोलि यो विभेदलाई अन्त्य गरेन भने हामीले अरू थप सङ्घर्षको कार्यक्रमहरू पनि हामीले बाध्य भएर अगाडि बढाउनु पर्ने अवस्था सिर्जना हुन सक्छ। अहिलेको मुख्य हाम्रो कार्यक्रम भनेको यही नै हो।
मकवानपुरमा मात्रै हो कि अन्य जिल्लाहरूमा पनि? यहाँ
अहिले हाम्रो देशैभरि सबै जिल्ला सदरमुकाममा, विशेष गरी काठमाडौँ लगायतका मुख्य सहरहरूमा चाहिँ ठुलो अझ विरोध प्रदर्शनको सहितको कार्यक्रमहरू छ। र हामीले चाहिँ अहिलेको चाहिँ यो लकडाउन पनि पूर्ण रूपमा सहज नभएको यो कोरोना भाइरसको एउटा चाहिँ अब विशिष्ट अवस्थालाई मध्यनजर गरेर हामीले यहाँ ठुलो विरोध कार्यक्रम भिडभाड नगर्ने गरी ज्ञापन पत्र मात्रै बुझाउने हामीले कार्यक्रम गरेका छौँ।
जुन यो सरकारले अहिले ल्याएको विधेयक, नागरिकता सम्बन्धी विधेयक जुन राष्ट्रघात पनि छ भनेर राष्ट्रघाती पनि भन्दै आइरहनु भएको छ पार्टीको तर्फबाट पनि, यो साँच्चै सरकारले ल्याएको विधेयक राष्ट्रघाती हो कि तपाईँहरूले उठाइरहनु भएको कुराहरू चाहिँ राष्ट्रको लागि
होइन? हामीले जनता समाजवादी पार्टीले उठाएको जुन माग छ, जुन एजेन्डा छ, यसमा हाम्रो राष्ट्रघात छैन। किनभने हाम्रो एउटा मात्रै उद्देश्य के हो भने नागरिकहरूको बिचमा, सबै नागरिकहरूको बिचमा राज्यले गर्ने व्यवहार एउटै हुनुपर्छ, सबै नागरिकहरूलाई राज्यले एउटा समान ढङ्गले व्यवहार गर्नुपर्छ भन्ने मात्रै हाम्रो माग हो। त्यसले गर्दाखेरि नागरिकताको सन्दर्भमा विभिन्न खाले क्याटेगोरी गरेर कसैलाई चाहिँ अब उच्च प्रकारको, कसैलाई चाहिँ नर्मल चाहिँ सामान्य प्रकारको, कसैलाई नागरिकतै विहीन बनाउने जुन खालको चाहिँ अब विभेदहरू छ त्यसलाई अन्त्य गर्नुपर्छ मात्रै हामीले भनेका हौँ। त्यसले गर्दाखेरि यो नागरिकता सम्बन्धमा चाहिँ यो राज्यले अहिले जुन खालको चाहिँ अहिलेको विधेयकमा जुन विधेयकमा समेटेको छ त्यसले अझै पनि नेपाली जनता, आम नागरिकहरूले पूर्ण रूपमा नागरिकताको अधिकार प्राप्त गर्न सक्दैनन्। त्यसले गर्दाखेरि मात्रै हामीले विरोध गरेको।
हस्।
महानुभावहरू तथा विभिन्न तह तहका जसपाका नेतागणहरूमा म व्यक्तिगत हरियो खतिवडाको र सिङ्गो जनता समाजवादी पार्टी मकवानपुरको तर्फबाट हार्दिक नमस्कार। आज हामी यो नेपालको 77वटै जिल्लाबाट यस संसदमा अहिले पेश भएको नागरिकता विधेयक सम्बन्धी ज्ञापन पत्र श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यू मार्फत सम्माननीय प्रधानमन्त्री ज्यू भेट्न चाहिँ ज्ञापन पत्र बुझाइ ध्यान आकर्षण गर्न चाहन्छौँ। ज्ञापन पत्र यस प्रकारको छ। मिति 2070 साल 3 को महिना 16 गते। श्री सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत प्रमुख जिल्ला अधिकारीज्यू मकवानपुर। विषय ज्ञापन पत्र। जनता समाजवादी पार्टी देशमा विद्यमान असमानता, अन्याय र विभेदपूर्ण परिपाटीको अन्त्य गर्दै समुन्नत समाज निर्माणका लागि स्थापित वैकल्पिक राजनीतिक शक्ति हो। हालै राज्य व्यवस्था तथा सुशासन समितिले संसदमा पेश गरेको नागरिकता ऐनको संशोधन प्रस्ताव भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि विरोधी छ। साथै यो विवेकहीन र पश्चगामी रहेको हाम्रो पार्टीको ठहर छ। लोकतान्त्रिक गणतन्त्रका लागि यति ठूलो बलिदान र सङ्घर्ष पश्चात पनि नागरिक अधिकार झन कुण्ठित गर्ने, लैङ्गिक विभेद झन फराकिलो पार्ने यस्तो क्रियाकलापप्रति खेद प्रकट गर्दै तत्काल सच्याउन जोरदार माग गर्दछौँ। नम्बर 1, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेका र नेपालमै स्थायी रूपमा बसोबास गरेका विदेशी नागरिकले आफ्नो मुलुकको नागरिकता परित्याग गर्ने कारवाही चलाएको प्रमाणको आधारमा वैवाहिक अङ्गीकृत नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था गरियोस्। नम्बर 2, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गर्ने विदेशी नागरिकलाई अङ्गीकृत नागरिकता प्रदान गर्ने सम्बन्धमा हाल रहेको लैङ्गिक विभेद अन्त्य गरी पूर्ण समानता कायम गरियोस्। नम्बर 3, गोर्खा भर्ती मार्फत विदेशी सेनामा कार्यरत नेपालीहरूका सन्तानहरूलाई गैर नागरिक बनाइराख्ने प्रावधान खारेज गरियोस्। गोर्खा सेनाका नेपाली नागरिकताको निरन्तरता र तिनीहरूका सन्तानलाई नागरिकता प्रदान गर्ने व्यवस्था गरियोस्। नम्बर 4, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई नागरिकताको लागि लैङ्गिक परीक्षण गर्नुपर्ने विभेदपूर्ण प्रावधान खारेज गरियोस्। उनीहरूले स्वघोषणा गरेको लैङ्गिक पहिचानलाई मान्यता दिई नागरिकता प्रदान गर्ने व्यवस्था गरियोस्। सम्पूर्ण नागरिकहरूलाई समान व्यवहार गरी राज्यका सबै नागरिकहरूको अभिभावक बन्ने अवसरको सदुपयोग गर्न सरकारलाई हामी गम्भीरतापूर्वक आग्रह गर्दछौँ। यदि विभेद, निषेध र बहिष्करण कायमै रहने हो भने जनताको आन्दोलित हुने अधिकारलाई कसैले रोक्न सक्ने छैनन्। यस्तो अप्रिय परिस्थितिको जिम्मेवारी स्वयं राज्य सञ्चालकहरू नै हुनेछन्। जनता समाजवादी पार्टी नेपाल, मकवानपुर। यस ज्ञापन पत्र श्री प्रमुख जिल्ला अधिकारीज्यूलाई बुझाउनका लागि म जसपाका नेता राजेन्द्र सिंहखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मुखिया त मिलाउनु भयो।